ए गोफ गरे जस्तो हुन्छ। पहिले तपाईँको यति घाम हुँदैखेरि बाघ निस्किन्थ्यो त्यतिखेर, ए बाख्रा खाइदिन्थ्यो खोरमै। त्यस्तो त्यो के अरे अब पहिले अब पाटुलो थियो, ऊ जङ्गल छेउमा एउटा घर थियो, यता एउटा घर, यता एउटा घर, त्यसरी थियो। अहिले हेर्नु त के अरे अहिले मान्छे धेरै भएर के अरे गाउँ पनि बाक्लो भयो, परिवर्तन पनि भयो।
3 बजे 4 बजे नै बाघ निस्किन्थ्यो भन्नुभयो नि, हजुरले पनि देख्नुभयो यस्तो बाघहरू? अरू गाईहरू त देख्नु नै होला।
देखेँ सर, देखेँ। के अरे तपाईँको हामीले यति यति घाम वास्ताउँदाखेरि तपाईँको यही बहिनी छेउमा थियो पहिले हाम्रो घर होइन, परै भनौँ न, पर थियो। त्यतिखेर तपाईँको यति घाम अस्ताएको पनि थिएन, यत्रो निक्ल्यो। अनि त्यतिखेर त अब हाम्रो माइला काका त ऊ सिकारी हो। अनि तपाईँको त्यतिखेरको जमानामा दुई फेर हान्दा पनि के अरे मरेन त्यो। हामीले एउटा एउटा वर्णमाला लिएर अनि यसो बाकलको पाटी के अरे चिल्लो बनाएर के अरे तपाईँको अनि खोरी लियो, अनि त्यसरी लेखेर पढ्नु परेको थियो। अनि तपाईँको डट पनि तपाईँको के अरे बाँसको बनायो सिन्का, त्यसले यसो मोसी चोप्यो अनि लेख्यो, त्यसरी गरेको थियौँ हामीले, पढेको थियौँ भनौँ न। अहिलेको जमानामा केटाहरूलाई के अरे 5 किलोसम्मको झोला भिरेर के अरे पढ्न जान्छन्। अहिले साँच्चै हो भने तपाईँको अहिलेको एसएलसी पास गर्नेले पहिलेको वर्णमाला सिचाल्ने मान्छेलाई भेट्दैन पनि। त्यो पढेकोले पहिलेको पढाइ त्यस्तो थियो। अहिले तपाईँको के अरे अहिले त के अरे लु अहिले एसएलसी पास गर्ने मान्छेले लु यो तपाईँको भन्नु त अहिले के अरे तमसु लेख, बिक्री नाम लेख भन्यो भने आउँदैन। लेख्नु त आउला, तर बेहोरा पुऱ्याउनु पऱ्यो नि त, भाका पुऱ्याउनु त आउँदैन अहिलेको जमाना। पहिले यो राजमार्गदेखि उत्तर सबै उत्तर र दक्षिण सबै धिमालहरूकोमा बाबाहरूले यो के अरे 18 बिघा हल्लाबादी गरेको थियो। अनि त्यतिखेर तपाईँको त्यतिखेर पहिलेको जमानामा अब गाउँमै अहिले जस्तो के अरे मालपोत तिर्नु के अरे जिल्लामा जानु परेको थिएन, गाउँ विकासमा जानु परेको थिएन, गाउँ घरमै आएको थियो। जिम्मेदार पटवारी भन्थ्यो नि त्यतिखेर जमानामा। अब त्यतिखेर तिरो उठाउनेले त जिम्मेदार पटवारी भन्थ्यो। हजुरको माइजूलाई मैले 22 सालमा बिहे गरेको। त्यतिखेर यो राजमार्ग अलिअलि मात्रै के अरे कोर्दै थियो। त्यतिखेर यहाँदेखि ससुराली जाँदाखेरि यहाँ बेलबारीदेखि पसेको एकैचोटि काकम निक्लिनु परेको थियो। अनि मात्रै ससुराली पुगेको थियो। त्यो पनि एक ठाउँ बिसाएर, कहीँ थिएन बाटो त्यतिखेर। किनभने यो त्यतिखेर यो 23 सालमा यो पुल बनेको लन्द्रा खोला। म हुन त 8 सालमा जन्म भएको, 8 सालमा फागुन 15 गतेतिर, तर 9 साले नातामा चाहिँ 9 साले बनाइदिएको छ।
हजुरलाई भत्ता एक वर्ष घाटा भयो।
अब फेरि कस्तो भयो भने तपाईँको नाता बनाउँदाखेरि तपाईँको उयो साल मात्रै के अरे टिप्यो, जन्ममिति चाहिँ त्यतिखेर 9 सालमा चाहिँ टिपिएन। त्यही हुनाले एक वर्ष घाटा भयो मलाई।
अहिले हजुरको अहिलेको हिसाबले हो भने 48,000 घाटा भयो।
48,000 घाटा भयो। अरूले के अरे तपाईँको अब भट्टराई कान्छाले 13 साले भनेको थियो अरे होइन, उसलाई 3 साले बनाइदियो, उसलाई त फाइदै फाइदा।
उहाँलाई त 10 वर्ष भनेको 4,80,000 नाफा भयो अहिले।
राई लिम्बू अब दाजु हो भन्थ्यो है बाबाहरूले, राई लिम्बू दाजु हो। उनीहरू अब गए पाहाडतिर के अरे ऊ कोला फाट्दै गयो अरे होइन, कोला फाट्दै गयो अरे। अनि धिमाल पनि के अरे भाइ हो नि त, भाइ पछ्याउँदै गयो अरे। आ यति माथि पलाइसक्यो, कता गयो कता गयो दाजुहरूको को पछ्याउँदै जाने भनेर धिमालहरू चाहिँ फर्केर के भाइ चाहिँ। अनि फर्केपछि तराईमा बसेको बसेकै अनि धिमालहरू सबै धिमालहरूको राज्य त हो नि यो के अरे।
के के चिज खानुहुन्छ अनि मासुमा के के खानुहुन्छ? जस्तो गोरो भन्नुभयो होइन, त्यस्तै अरू के के चिज खानुहुन्छ मासुमा?
मासुमा अब गोरो भइहाल्यो, तपाईँको ठोटोरी भयो, अनि के अरे तपाईँको यो रुखमा बस्छ नि कटासी भन्छ हो, त्यो पनि हुन त अब पर्वतीय कुराबाट अब नचिन्ने त मनछाप्रै भन्छ, तर मनछाप्रो अर्कै हुन्छ, त्यो कटासी फरक हुन्छ हो। त्यो म यो त्यो हामीले खाने चाहिँ तपाईँको मनछाप्रोको मासु नै कालो हुन्छ। अनि तपाईँको यो कटासी भनेको चाहिँ तपाईँको यो बासमती धान जस्तै बासना आउँछ क्या, त्यो चाहिँ हो, त्यो खान्छौँ। अनि त्यो अब पहिले अब घोगी खान्छ, गाङ्खटा खान्छ, अनि सिद्रा खान्छ तपाईँको, अनि यो झिँगे माछाहरू सिपी खान्छ, हो यिनीहरू सबै खाने चलन छ, अहिले पनि खाँदैछ भनौँ न। अनि त्यतिखेर मुसा खान्थ्यो।
बेहुलो भएर जाँदा कस्तो लुगा लगाउनु भएको थियो, गहना के हुन्थ्यो त्यतिखेर लगाउनु?
त्यतिखेर त सर के अरे एउटा के अरे कमिज लाउँथ्यो होइन, अनि कमिज, अनि तपाईँको टोपी पनि लगाएको थिएन, टोपी लगाएको थिएन, धोती लगाएको थियो, धोती लगाएको थियो। अहिले साँच्चै भने हामी नै बाँधेको छैन कन्दनी, पहिले कन्दनी सानोमै कन्दनी बाँध्थ्यो, अनि धोती लगाइदिन्थ्यो। अनि हाम्रै बुवा काकाहरू के अरे अब धोती लाउँथ्यो, अनि एउटा यस्तै यस्तै पेटनी बेर्थ्यो है, त्यति गर्थ्यो। अनि हाम्रो धिमाल छोरी मान्छे पनि केही भित्र पेटिकोट सेटिकोट केही लगाएको थिएन, एउटा पेटनी लगायो, यति यति बाँध्यो, अनि त्यति।
बेहुलीलाई यति धेरै सुन चाँदी गरगहना किन लगाइदिनु पर्ने होला? हजुरलाई कस्तो लाग्छ, किन लगाउनु पर्यो होला यत्रो धेरै गरगहना क्या?
त्यो गहना लगाउनु पर्ने त तपाईँको अब यसो आफ्नो बेहुलीलाई अब सुन्दर बनाउनु पर्यो, एउटा कारण के अरे अलिकति हुनेले पनि अब ओहो निकै हुने खानेमा पुगेछ मेरो छोरी, निकै लगाइदिएछ मेरो छोरीलाई सुन गहनाहरू भन्ने पनि हुन्छ भनेर त्यो लगाइदिए।
हजुर नमस्कार, म ईरानराई। अहिले हामी चाहिँ बेलबारी वडा नम्बर 1 बर्राडाँगीमा आएका छौँ। यहाँ सहयोग क्यामेरामा विनायक सुवेदी हुनुहुन्छ र बेलबारीका एकदमै अग्रज सम्मानित व्यक्तित्व, यहाँको समाजसेवी, राजनीतिकर्मी र यहाँको संस्कृतिकर्मी समेत रहनुभएका हाम्रा आदरणीय अभिभावक, धेरै मानिसहरूले चाहिँ उहाँलाई सम्मानका साथ चाहिँ सम्बोधन गर्ने छिमेकीहरूले मान्ने गर्नुभएका आदरणीय विष्णुबहादुर धिमालसँग अहिले हामी केही कुराकानी गर्न लागिरहेका छौँ। र उहाँ म चाहिँ चिने जानेको हुनाले म मामा भन्दछु उहाँलाई। ल मामालाई नमस्कार मामा, स्वागत।
नमस्कार सर। सेउपाखा।
अब हजुरको आबा र आमैको नाम के?
आमाको नाम सुकुनी धिमाल,
सुकुनी धिमाल। आबा,
आबाको विष्णुबहादुर धिमाल।
तपाईँको आबाको नाम पनि
ए आमाको नाम त सुनसुरी धिमाल।
सुनचुरी धिमाल। हजुर।
आबाको नाम मङ्गल सिंह धिमाल।
मङ्गल सिंह धिमाल,
आजको मी के अरे खम्बु सिंह धिमाल।
खम्बु सिंह धिमाल,
आजाइको मी खुदनाई धिमाल।
खुदनै धिमाल। छोराहरू
छोरा दिलबहादुर धिमाल, सीताराम धिमाल, जयबहादुर धिमाल, तुलसी धिमाल, लेखबहादुर धिमाल।
धिमाल, जयबहादुर धिमाल, तुलसी धिमाल, छोरी हुनुहुन्छ नि?
छोरी छैन।
छैन होइन?
हजुर।
ए अब हजुर अहिले कुन सालमा जन्मिनु भएको थियो हजुर?
म हुन त 8 सालमा जन्म भएको, 8 सालमा फागुन 15 गतेतिर, तर 9 साले नातामा चाहिँ 9 साले बनाइदिएको छ।
हजुरलाई भत्ता एक वर्ष घाटा भयो।
अब फेरि कस्तो भयो भने तपाईँको नाता बनाउँदाखेरि तपाईँको उयो साल मात्रै के अरे
टिप्ने
टिप्यो, जन्ममिति चाहिँ त्यतिखेर 9 सालमा चाहिँ टिपिएन।
टिपिएन हजुर,
त्यही हुनाले एक वर्ष घाटा भयो मलाई।
घाटा भयो हजुर। ए अहिले हजुरको अहिलेको हिसाबले हो भने 48,000 घाटा भयो।
48,000 घाटा भयो। अरूले के अरे तपाईँको अब भट्टराई कान्छाले 13 साले भनेको थियो अरे होइन, उसलाई 3 साले बनाइदियो।
हजुर,
उसलाई त फाइदै फाइदा
उहाँलाई त 10 वर्ष भनेको 4,80,000 नाफा भयो अहिले।
भयो।
हो, होइन यो कहिलेकाहीँ यस्तो हुन्छ।
हजुर।
अब यो त्यतिखेर नागरिकता बनाउँदा यति वर्षको भन्ने मात्रै चलन थियो, त्यो महिना र गते किन नलेखेको होला मामा त्यतिखेर?
त्यतिखेर भनेको बाबुआमाले पनि के अरे त्यो जन्ममिति पनि टिपिदिनु भएन।
हजुर,
अनि हामीलाई झन् के थाहा, उही अरूले तिमीहरू त यति सालमा पो जन्मेको थियो भन्ने सुनेको भरमा त्यो हामीले त्यो पनि के अरे त्यतिको टिपायौँ भनौँ न।
थाहा हुने हो। हजुर
त्यतिखेर हाम्रो त्यतिखेरको जमानामा त्यति शिक्षित पनि थिएन, पढाइ लेखाइ पनि त्यति थिएन। साँच्चै भन्यो भने हामीले एउटा एउटा वर्णमाला लिएर अनि यसो बाकलको पाटी के अरे चिल्लो बनाएर के अरे तपाईँको अनि खोडी लियो अनि त्यसरी लेखेर पढ्नु परेको थियो।
हजुर हजुर, पढ्नु पर्छ।
अनि तपाईँको डट पनि तपाईँको के अरे बाँसको बनायो सिन्का, त्यसले यसो मसी चोप्यो अनि लेख्यो। त्यसरी गरेको थियौँ हामीले, पढेको थियौँ भनौँ न। अहिलेको जमानामा केटाहरूलाई के अरे 5 किलोसम्मको झोला भिरेर के अरे पढ्न जान्छन्। अहिले साँच्चै हो भने तपाईँको अहिलेको एसएलसी पास गर्नेले पहिलेको वर्णमाला सिचाल्ने मान्छेलाई भेट्दैन पनि।
हो हो,
त्यो पढेकोले पहिलेको पढाइ त्यस्तो थियो।
हजुर।
अहिले तपाईँको के अरे अहिले त के अरे लु अहिले एसएलसी पास गर्ने मान्छेले लु यो तपाईँको भन्नु त अहिले के अरे
तमसु लेख्नु
तमसु लेख, बिक्री नाम लेख भन्यो भने आउँदैन।
नामा
लेख्नु त आउला, तर बेहोरा पुऱ्याउनु पऱ्यो नि त, भाका पुऱ्याउनु आउँदैन अहिलेको जमानामा त्यस्तो।
बेहोरा भाका पुऱ्याउन जान्दैन, आउँदैन। हो
हजुर।
हजुरले वर्णमाला, ठुलो वर्णमाला भनेको चाहिँ त्यहाँ क ख अ आ एबिसिडी ठुलो सानोदेखि कथादेखि लिएर धेरै कुरा हुन्थे। त्यो सुरुमा पहिला त्यो पढ्नु पर्थ्यो।
त्यो महत्त्वपूर्ण कुरा हो हजुरले अहिले भन्नुभएको कुरा। अनि हजुर त्यतिखेरको पढाइ कडा हुने र अहिलेको अलिक कमजोर हुनु कारण चाहिँ हजुरलाई के लाग्छ त?
पहिलेको पढाइ तपाईँको एकदम कडा थियो। किनभने के अरे तपाईँको अब यो क खदेखि लिएर क ख क्या ख्या कु खु काका किकी सबै थियो, के अरे EBCD त्यसैमा थियो, तमसुक थियो, भरपाई थियो, तपाईँको सवाया थियो, आडाया थियो, डेरिया थियो, गरहन थियो। अब अहिलेको केटाहरूलाई गरहन भन्यो भने केलाई गरहन भन्छ हौ, सवाया केलाई भन्छ, डेढे भनेको अहिले तपाईँको एक डेढे डेढे दुई डेढे कति हुन्छ भन्यो भने त्यो अहिलेको केटाहरू जान्दैन, आउँदैन, त्यस्तो हुन्छ।
पहिला त्यसरी कडा थियो, अहिले किन कमजोर भयो हजुर?
पढाएको थियो। अहिले त्यो तपाईँको अहिलेको पढाइ तपाईँको बोर्डिङ त पढ्छ होइन, बोर्डिङ त पढ्छ।
पढ्छ,
तपाईँको अहिलेको पढाइ र पहिलेको पढाइ धेरै फरक हुन्छ।
फरक छ,
त्यति अहिले तपाईँको बोर्डिङ चाहिँ किनभने अहिले इङ्ग्लिस चाहिँ के अरे अलिक बोर्डिङ पढ्नेले अलिक के अरे पारा ल्याउँछ।
पारा ल्याउँछ,
अहिले जेमा पनि तपाईँको बोर्डिङ पढ्नेले अब जस्तै भयो कोरिया भाषा, जापान भाषा, जर्मन भाषा अब बाहिरको जानुको लागि के अरे अब यस्तोमा चाहिँ बोर्डिङ पढ्नलाई अलिक सजिलो हुन्छ, सजिलोको लागि पनि भयो। अहिले तपाईँको नेपाली स्कुलमा पढ्ने कति पढ्यो, 12 क्लास पढेको छ। अहिले तपाईँ अहिले लो म सेक्युरिटीमा जान्छु भन्यो भने त्यसले पासै गर्नु सक्दैन, गाह्रो हुन्छ।
पास गर्नै गाह्रो छ,
हो, त्यही हुनाले आजकलको जमानामा के अरे बरु भात खानु घरमा नहोस्, केटाकेटीलाई बोर्डिङमा पढाउनु थालेछ, त्यो हो।
पढाउनु पर्ने कारण त्यो हो। हजुर ल, हजुर म सोधेँ अब हजुरको औपचारिक शिक्षा चाहिँ स्कुलमा गएर पढ्नुभयो कि भएन? कतिसम्म पढ्नुभयो?
हजुर, म त सर के अरे 2 क्लाससम्म मात्रै पढेँ, 2 कक्षा पढेँ, त्यहाँदेखि हालठारमा लागेको।
दुई कक्षा पढ्नुभयो। हजुर, हो,
अब सानैदेखि के अरे अब तपाईँ खेतीमा लागेको।
खेती
अब त्यतिखेर बाउ पनि अब त्यतिखेर जमानामा खालि गाडी जोतिन्थ्यो, ए नक्सलदेखिको लिएर हारेचा के अरे धान कुटाउनु लान्थ्यो, कहिले विराटनगर कहिले डुबी गाडीमा जोतेर हिँड्थ्यो के। अनि त्यही हुनाले अब म चाहिँ सानैदेखि अब खेतीमा लागेको होलो जोत्नुलाई। त्यतिखेर मैले हजुरको माइजूलाई मैले 22 सालमा बिहे गरेको।
ए हजुर हजुर,
त्यतिखेर यो राजमार्ग अलिअलि मात्रै के अरे कोर्दै थियो।
कोर्दै थियो,
त्यतिखेर यहाँदेखि ससुराली जाँदाखेरि यहाँ बेलबारीदेखि पसेको एकैचोटि काकुम निक्लिनु परेको थियो। अनि मात्रै ससुराली पुगेको थियो, त्यो पनि एक ठाउँ बिसाएर, कहीँ थिएन बाटो त्यतिखेर। किनभने यो त्यतिखेर यो 23 सालमा यो पुल बनेको, लन्द्रा खोला पुल। त्यतिखेर तपाईँको के अरे हामी अब बिहे गरेर ल्याउँदा पनि अब हिँडेरै हिँडेरै जान्थ्यौँ, हिँडेरै आयौँ। त्यतिखेर हाम्रो धिमालको चलन के थियो भने पहिले भालेको बास पहिले भाले बासमै के अरे बिदा दिन्थ्यो के, अनि रातारात के अरे घर आइपुग्ने के अरे त्यस्तो चलन थियो।
त्यस्तो ए हजुर। अनि हजुरले दुई कक्षा पढ्नुभयो, कुन स्कुलमा पढ्नुभयो?
म यही पहिले तपाईँको यही भगवतीमा थियो, त्यो पनि भगवती स्कुल पनि बनाएको थियो। त्यो राजमार्ग बनाउनेले त्यो कोलोनी भन्थ्यो, त्यही कोलोनीमा पढाउँथ्यो। अनि त्यहाँसम्म के अरे पाँच कक्षासम्म मात्रै पढाउँथ्यो है सर। त्यतिखेर भनेको को थियो भने सर अब यही यो के अरे ऊ थियो के अरे हेड सर के अरे के पो सुवेदी नै थियो, हरिशके थियो।
ऋषिकेश सुवेदी।
अनि के अरे यही हाम्रो के अरे सुशीलको बडा बाबु नि के अरे खगेन्द्र हो, उहाँहरू पनि थियो।
खगेन्द्र,
अनि उहाँ सुकुबारे पढाउँथ्यो नि सर, के अरे त्यो के अरे एउटा आँखा
हाम्रो आँखा नभएको खस्नुभयो उहाँ,
खस्यो होला। अनि अलिक 1-2 वर्ष के अरे कर्ण दाई पनि पढाउनु भयो है, कर्ण धिमाल हो, उहाँहरूको पालामा पढ्यौँ हामीले।
कर्ण हो के हो, कर्णबहादुर धिमालले पनि पढाउनु ए पढ्नुभयो? ए हजुर,
अनि त्यहाँदेखि त अब 2 क्लाससम्म मात्रै पढेँ सर। त्यहाँदेखि त म पढिनँ पनि, अब जोत्नुतिर लाग्नु पऱ्यो।
होइन ठिक छ, म भन्छु। हजुरले त्यो हलदार भनेको चाहिँ पहिला हाम्रो गाउँघरमा चलन चाहिँ खेती गर्ने, गोरु जोत्नेलाई त्यस्तो भनेको उहाँले। अब त्यो चलन रहेको थियो। गाडी भन्नाले चाहिँ गोरु गाडा, दुईवटा चक्का भएको, काठको बनाएको, फलामले चक्कामा बेरेको त्यो टायर जस्तो त्यस्तो हुनेलाई गोरु गाडा उहाँले गर्नुहुन्थ्यो। यहाँबाट त्यतिखेरको साधन चाहिँ त्यही गोरु गाडामा धान लाने, मिलमा लाने, बेच्न लाने सबै कुरो हुन्थ्यो। हजुरले त्यो काम गर्नुभयो, बुवा त्यसो गर्नुहुन्थ्यो, अनि हजुरले चाहिँ खेती सम्हाल्नुभयो होइन। अनि के भनिन्छ भने हजुर, यो चाहिँ बेलबारीमा चाहिँ यो सबै जग्गा जमिन चाहिँ सुरुमा धिमालहरूले बनाएको भनिन्छ होइन। अनि यो बेला हजुर चाहिँ जान्दा जन्मिँदाखेरि यहाँ धिमालहरू कति थिए, अरू जातिहरू कति थिए हजुर?
त्यतिखेर अब हामी त थाहा पाएनौँ होइन। त्यतिखेर बाबाहरूले के अरे यहाँ यो बर्राडाँगी भन्ने ठाउँमा चाहिँ त्यतिखेर 18 बिघा हल्लाबादी गरेको थियो अरे, फाँडेर बसेको थियो अरे। त्यतिखेर हामी त अब जन्मेको पनि थिएन होला अब यो फडानी गर्दा। अनि त्यतिखेर धिमालको बस्ती पनि थिएन, त्यति पातुलो थियो ठाउँ ठाउँ। त्यतिखेर भनेको तपाईँको यो बर्राडाँगीमा के अरे धान पनि भएको थिएन। अब ठाउँ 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 के अरे पटुवा हान्थे मकै। त्यतिखेर तपाईँको बाघहरू निस्किन्थ्यो, अब यस्तै घर गड्डाहरू चौरी गाई निसुनी गाईहरू निस्किन्थ्यो त्यतिखेर। अहिलेको जमानामा हो भने ए गोफ गरे जस्तो हुन्छ। पहिले तपाईँको यति घाम हुँदैखेरि बाघ निस्किन्थ्यो त्यतिखेर, ए बाख्रा खाइदिन्थ्यो खोरमै। त्यस्तो त्यो के अरे अब पहिले अब पातुलो थियो, ऊ जङ्गल छेउमा एउटा घर थियो, यता एउटा घर, यता एउटा घर, त्यसरी थियो। अहिले हेर्नु त के अरे अहिले मान्छे धेरै भएर के अरे गाउँ पनि बाक्लो भयो, परिवर्तन पनि भयो। अनि यो बाबाहरूले यो के अरे 18 बिघा हल्लाबादी गरेको थियो। अनि त्यतिखेर तपाईँको त्यतिखेर पहिलेको जमानामा अब गाउँमै अहिले जस्तो के अरे मालपोत तिर्नु के अरे जिल्लामा जानु परेको थिएन, गाउँ विकासमा जानु परेको थिएन, गाउँ घरमै आएको थियो जिम्मेदार पटवारी भन्थे नि त्यतिखेर जमानामा। अब त्यतिखेर तिरो उठाउनेले त जिम्मेदार पटवारी भन्थ्यो। अनि अहिले तपाईँको ए जिल्लामा जानु परेको थिएन, मालपोत कार्यालयमा जानु परेको थिएन, त्यतिखेर घरमै आएको थियो जिम्मेदार पटवारी। अनि ए पठाइदियो, त्यतिखेर त्यसरी चल्थ्यो। अब तपाईँको के अरे यो हाम्रो काकाले किनभने त्यतिखेरको जिम्मेदारले के अरे 700 रुपियाँ मागेको थियो अरे, यो तिमीहरूलाई यो दर्ता गरिदिन्छु 700 रुपियाँ दिनु भनेर। अनि त्यो 700 रुपियाँ दिन नसकेर तपाईँको अनि 7 बिघा जग्गा बेच्नु पर्यो। मुद्दा चल्यो, अनि मुद्दा चल्यो। अनि त्यो 700मा बेच्यो त्यो 7 बिघा जग्गा। अनि के अरे मुद्दा मुद्दा हार्यो, जग्गा जग्गा गयो। अहिले त्यही तिन तिन बिघा अनि के अरे 3 भाइले बाँड्यो। अनि अरू रहेको जग्गा।
यो हजुरले मुद्दा हारेको वर्ष चाहिँ कहिले, कुन साल हो हजुर?
यो मुद्दा हारेको त तपाईँको थुप्रै वर्ष के अरे त्यस्तै 10 सालतिरै।
10 सालतिर हजुर। ए 10-11 सालमा हजुर। त्यसो अब यहाँ चाहिँ अरू जातिको मान्छेहरू तपाईँले चाल पाउँदाखेरि जस्तो राई, छेत्री, बाहुन होइन सबै हुन्छ नि, यस्तो जाति कति थियो तपाईँ बच्चा यसो 4-5 वर्ष 7 वर्ष हुँदाखेरि?
त्यतिखेर अरू जाति त छँदै थिएन, त्यही अब छेत्री बाहुनै थियो हाम्रै यो सुरुमा। अब यही हाम्रो दुर्गाप्रसाद बरालको बाबाहरू थियो, उसैले लियो होला के अरे पछि। अनि त्यो तपाईँको हाम्रै ससुराली लियो सिरुबुढा सिरु धिमालले। त्यहाँदेखि सिरु धिमालको जग्गाहरू के अरे जितबहादुर गिरीले लियो तलतिर। अनि त्यही जितबहादुर काकाले लियो सिरुबुढाको जग्गा। अनि सिरुबुढाले यता हाम्रो 7 बिघा जग्गा लिएको थियो। त्यही मुद्दा गर्नु पैसा नभएर अनि हाम्रै ससुराली त्यही सिरुबुढालाई 700मा बेचे। हजुर।
अब हजुरले चाल पाउँदा चाहिँ यो बर्डाङ्गीमा एउटा गाउँ थियो, बस्ती पातलो भए पनि थियो, अनि अरूतिर नक्सल यहाँ भेडा बेलबारीतिर कस्तो थियो हजुरको?
नक्सलमा पनि के अरे पातलो थियो। नक्सलमा धेरै जस्तो के अरे उता बुदुकतिरको राजा रानीको छेत्री बाहुन नै ज्यादा छ त्यता। के अरे ऊहरू के अरे निरोला खाल, अब हाम्रै सम्झीहरू मगरहरू भनौँ, मगर र छेत्री बाहुन थियो त्यहाँ ज्यादा नक्सलमा पनि। अब यता तलतिर भनेको तपाईँको छेत्री बाहुन त अब त्यो तल त त्यही सुवेदी खाल थियो, चोकमान सुवेदीहरू। अब चोकमान सुवेदी। अब यो साँचो भने यो हाम्रो गेन्द्रे भाइहरू त पछि आएको हो यिनीहरू के अरे उतातिर आसामबाट यिनीहरू। त्यहाँदेखि त के अरे पछि आएर त के अरे यहाँ अनि सिरुबुढाले 7 बिघा जग्गा बेचेको, यही हाम्रो राजकुमार लिम्बूले लिएको, अनि यता लिएको थियो। अनि तपाईँको यो पहिले यो राजमार्गदेखि उत्तर सबै उत्तर र दक्षिण सबै धिमालहरूको मात्रै थियो। अब माथि पहाडतिर राई लिम्बूको थियो। तराईमा साँच्चै भने धिमाल, थारू, धिमाल, राजवंशी, खवास यस्तैको मात्रै थियो। अब किनभने त्यतिखेर अब राई लिम्बू अब दाजु हो भन्थ्यो है बाबाहरूले, राई लिम्बू दाजु हो। उनीहरू अब गए पहाडतिर के अरे ऊ कोला फाट्दै गए अरे होइन, कोला फाट्दै गए अरे। अनि धिमाल पनि के अरे भाइ हो नि त, भाइ पछ्याउँदै गए अरे। आ यति माथि पलाइसक्यो, कता गयो कता गयो दाजुहरूको को पछ्याउँदै जाने भनेर धिमालहरू चाहिँ फर्केर के भाइ चाहिँ। अनि फर्केपछि तराईमा बसेको बसेकै अनि धिमालहरू सबै धिमालहरूको राज्य त हो नि यो के अरे सबै पहिले कहाँ थियो। अनि धिमालहरू अब त्यही त हो नि, मतवालीको जात, धिमालको जात, खै पैसा ल्याउने न हौ, के डराउनुहुन्छ, छँदैछ नि जग्गा भन्यो, खायो, त्यही जग्गा देखायो। अनि पछि के अरे अनि छेत्री बाहुनले उता के अरे भित्रभित्र के अरे खाइदिएको चाहिँ छैन। त्यही हुनाले अहिले अब कहिलेको जिम्मेदार पटवारी धिमालहरू अहिले के अरे अर्काको मजदुरी गरेर खानु परेछ, त्यही भइरहेछ सर।
के भनिन्थ्यो भने अलिक पहिला 20-25 वर्ष अगाडिसम्म चाहिँ राई जेठो भाइ, लिम्बू माइलो भाइ, धिमाल साइलो भाइ अनि मेचे कान्छो भाइ भनियो। अनि यो कुरा होइन पनि भनियो। तपाईँलाई चाहिँ के लाग्छ, दाजुभाइ नै हो त राई, लिम्बू, धिमाल, मेचे भन्नेहरू?
दाजुभाइ नै हो, दाजुभाइ नै हो। अब उहाँहरू चाहिँ पहाड गएकोले गर्दा राई चाहिँ जेठो, लिम्बू माइलो, धिमालहरू साइलो, अब थारू मेचे कान्छो। अब तपाईँको त्यही मेचे कोचे बसेको थियो होला त। तपाईँको यो जङ्गलमा साँच्चै हो भने अब तपाईँको यही सिसौली शिरतिर जानु हो भने तपाईँको त्यो फुटेको खपटा नि हो, त्यो घैला बनाउँदैन हो, यस्तो गमला खपटा हो, त्यस्तो भेटाउँछ। अहिले पनि भेटाउँछ त्यो खपटाहरू। त्यस्तो त्यही मेचे कोचे के अरे यो पहिले मान्छेले भन्छ नि, अहिले तपाईँको कुमालेहरू बसेको थियो क्या हो भन्छ। कुमाले बसेको त हामीले पनि देख्यौँ होइन, पहिले त मेचे कोचे नै बसेको थियो होला नि त, त्यो खपटा निस्किन्छ, नभए कहाँबाट त्यो खपटा आउँछ, त्यस्तो भेटाउँछ के छ।
यो बेतना सिमसारभित्र पनि नेपालको निकै जेठो पुरातत्त्वविद भन्छ, पुरानो कुरा चाल पाउने ताराचन्द मिश्र भन्ने आउनुभएको थियो। उहाँले चाहिँ यो गौतम बुद्धको पालो भनेको लगभग 2600-2700 वर्ष अगाडिको सामग्रीहरू यो भनेर जानुभयो। त्यहाँ पनि 7 फिट 5 फिट 7 फिट खन्दापछि त्यस्तो हतियार, ढुङ्गाको हतियार, फलामको हतियार अनि खपटाहरू भेटियो। अनि हजुरले जे भन्नुभयो यो खपटाहरू यहाँ हुँदाखेरि होइन, अब मेचे कोचेहरूदेखि लिएर धिमाल जातिको पनि त हुनसक्छ होइन। अनि यी सबै कुरो हजुरले भन्दाखेरि तपाईँले चाल पाउँदा यहाँनिर कति वर्ष हजुरको चाहिँ बुवा होइन हजुरबाहरूले भन्नुभयो नि त, कहिलेदेखि बसेको होला भन्ने खालको कुरा गर्नुभयो यहाँ हजुरहरू धिमालहरू चाहिँ यहाँ बेलबारीमा, यहाँ बर्राडाँगी बेलबारीमा।
बेलबारीमा तपाईँको अब 90 सालदेखि नै बसेको थियो। म त अब बुवाहरूले भन्नुहुन्थ्यो है, 90 सालतिरै अब बसेको भनेर। अब हामीलाई त के थाहा, अब 8 साल 9 सालको मान्छे होइन। अब त्यतिखेर भनेको यो सबै जङ्गलै थियो भनौँ न। अब सुरुमा अब बेलबारी पनि एउटा बनराजा भन्ने छेत्री थियो, त्यो छेत्री मात्रै थियो, अनि थिएन अरू छेत्री बाहुन। त्यही सुवेदी खाल थियो, चौकमान सुवेदीहरू, अनन्त, यही अनन्तको बाबाहरू, अनि अमर सुवेदी, यो हाम्रो गेन्द्रे के अरे गेन्द्रे भाइहरू, यो हाम्रो यो के अरे महेन्द्र भाइहरू त पछि आएको हो यिनीहरू।
अनन्त अमर सुबेरको बाउ चकमान पछि आएको हजुर,
सबैभन्दा अगाडि आएको त यही चौकमान सुवेदीहरू हो, यिनीहरू हो पहिले आएको।
चकमान सुवेदीहरू हजुर। अब हजुरलाई म अर्को कुरा सोध्छु, नक्सलबारीमा पनि हजुरले त चिन्नुभयो नि त त्यतिखेर अलिक पछाडि, हजुरले अहिले भएको मानिसहरू को को त्यतिखेर क्या हजुर चाहिँ 8 साले भनेपछि 12 10 वर्ष 12 15 वर्ष हुँदाखेरि 20-22 सालमा त चिन्नुहुन्थ्यो नि त मान्छे, कोही सम्झ हजुर को हुनुहुन्थ्यो हजुरले चिन्नु भएको त्यतिखेर?
त्यतिखेर नक्सलमा हाम्रै सम्झनको बुवा थियो होइन, मुख्य माइला भन्थ्यो, अनि डम्बर माइला उसकै भाइ कान्छो, यही के अरे हाम्रो शम्भुको बाउ हो, उनीहरू थियो मगर खालमा। अनि लुङ्गेली मगर थियो हाम्रो मित बाउ। अनि छेत्री बाहुनमा तपाईँको महाशेर बुढो थियो बस्नेत, अनि लक्ष्मण बा, अनि यो हाम्रै के अरे चक्र खुलालको बाबाहरू हो, यिनीहरू थियो के अरे साइला भन्थ्यो होइन, साइला भन्थ्यो।
मासेर बस्ने, लक्ष्मण बस्ने बुवाहरू
कान्छा त त्यही चक्रको बाउ भइहाल्यो, कविराज खुलाल, कविराज खुलाल भयो।
कविराज खुलाल चक्रको, कविराज खुलाल
अनि उसको दाजु त मरिहाल्यो होइन, साइलो।
हजुर
अब त्यहाँदेखि अनि भीम निरौलाको बाउहरू थियो,
बुवाहरू, ए
अन्तरे निरौला भनेको मानबहादुरको बाउ भयो होइन।
हजुर
अनि के अरे चन्द्रे निरौला भन्थ्यो, साइलाको काइलाको त्यही
हजुर पदमबहादुर निरौला
पदमबहादुर त ऊ भतिजाहरू नै भयो।
भतिजा भयो,
तपाईँको के अरे उसको बाउ के तपाईँको हरिको बाउहरू, निरौलाहरू, अब उसको बाउहरू थियो निरौला खालमा, अब छेत्री खालमा है, छेत्री खालमा अब त्यही लक्ष्मण बस्नेहरू सुरुमा के अरे तपाईँको मासेर बस्नेको थियो क्या त्यहाँ नक्सलमा जग्गा धेरै।
ए
अनि लक्ष्मणको अनि हाम्रै सम्झिनीको बाउहरूको थियो, मुख्य माइलाहरूको थियो मगर खालमा, लुङ्गेली मगर भन्थ्यो त्यहाँ थियो। मगरहरूको पनि जग्गावालाहरू नै थियो त्यहाँ। मेरेन्ची बुढाहरू थियो पहिले सुरुको, अब मेरेन्ची बुढो अनि तपाईँको लुङ्गेली बुढाहरू भयो, मुख्य माइलाहरू भयो, अनि त्यो मगरखालको थियो त्यहाँ टन्नै जग्गाहरू। तर अहिले के अरे सबै उयो हाम्रै धिमाल जस्तो के अरे अब बेच्दै खाँदै गरेर सिध्यायो कसैले, कसैको छ होला, त्यस्तै छ भान्जा।
अब अलिकति संस्कृतिको कुरा गरौँ। धिमालको चाहिँ संस्कृतिमा हजुरले चाहिँ के भन्नु भने 8 सालको मान्छे 22 सालमा बिहे भयो भनेपछि 14 वर्षको हुनुहुन्थ्यो हजुरको होइन, माइजूलाई ल्याउँदाखेरि। अनि 14 वर्षको हुँदा तपाईँले बिहे गर्नुपर्छ भन्ने थाहा थियो त हजुरलाई त्यो?
खै त्यतिखेर अब थाहा त थिएन, अब थाहा त थिएन। अब त्यसरी नै अब बुवा आमाले अब छोरोमा पनि म एक भाइ, अब दिदीबहिनी सबै बिहे गरेर गइसक्यो, लु यसो भात तिहुन पकाउनु त ल्याउनु पर्छ हौ भनेर अब बुवाले पनि अब केटी हेर्नु थाले। अनि केटी हेरेपछि अब माग्नु गयौँ, माग्नु गयो भने फेरि त्यतिखेर हाम्रो दिमागमा कस्तो भने अब त्यहाँ नदिन्जेलसम्म ढाका ढाकै गर्नुपर्ने त्यस्तो चलन थियो क्या हाम्रो दिमागको। अनि जब लु फल्ना दिन आउनु, त्यसो भए सम्धिनीको के अरे कुरा छिन्नुपर्छ तपाईँहरूको उही के अरे ऊ फुलमाला जस्तै, अनि लु फल्ना दिन आउनु सम्धिनीको कुरा छिन्नुपर्छ भनेपछि मात्रै ढुक्क हुन्थ्यो, नभए त्यति नभनिन्जेलसम्म के अरे ढाको ढाकै गर्नुपर्ने हाम्रो दिमागको त्यस्तो चलन थियो पहिले।
अनि माइजू चाहिँ त्यतिखेर कति वर्षको हुनुहुन्थ्यो त 22 सालमा?
माइजू त्यस्तै के अरे त्यस्तै 14-15 वर्षको थियो ऊ पनि। हुन त हामी बुढाबुढीमा त्यति फरक त छैन, 1-2 वर्षको मात्रै फरक छौँ।
ए माइजू जेठो हुनुहुन्छ?
म जेठो, म जेठो।
ए तपाईँ जेठो हुनुहुन्छ? ए हजुर। अनि
ऊ तपाईँको एक वर्ष कान्छो भएर ऊ एक वर्ष के अरे ढिलो भत्ता थाप्नु थालेछ।
कान्छो? ए हजुर। अब हजुरलाई म सोध्छु, तपाईँ चाहिँ बेहुलो भएर जाँदा कस्तो लुगा लगाउनु भएको थियो, गहना के हुन्थ्यो त्यतिखेर लगाउनु?
त्यतिखेर त सर के अरे एउटा के अरे कमिज लाउँथ्यो होइन, अनि
हजुर हजुर। माथि आङमा कमिज,
कमिज अनि तपाईँको टोपी पनि लगाएको थिएन, टोपी लगाएको थिएन, धोती लगाएको थियो, धोती लगाएको थियो।
तल टोपी, धोती यहाँ लगाएको थियो तल,
अहिले साँच्चै भने हामी नै बाँधेको छैन कन्दनी,
कन्दनी
पहिले कन्दनी सानोमै कन्दनी बाँध्थ्यो अनि धोती लगाइदिन्थ्यो।
बाँधिएको हुन्थ्यो। हजुर
अनि हाम्रै बुवा काकाहरू के अरे अब धोती लाउँथ्यो अनि एउटा यस्तै यस्तै पेटनी बेर्थ्यो है, त्यति गर्थ्यो।
हजुर हजुर
अनि हाम्रो धिमाल छोरी मान्छे पनि केही भित्र पेटीकोट सेटीकोट केही लगाएको थिएन, एउटा पेटानी लगायो, यति यति बाँध्यो अनि त्यति हो।
लाउँदैन, त्यति
तपाईँको के अरे अहिले ऊ पनि लगाएको थिएन, जामा पनि लगाएको थिएन, चोलोहरू पनि केही लगाएको थिएन, चलन थिएन त्यस्तो।
जामा चोली लगाउनु चलन थिएन। हजुर। अब म अर्को कुरा सोध्छु हजुरलाई, चाहिँ त्यतिखेर हजुरले यो जुत्ता चप्पल भन्ने लगाउनु भएको थियो कि थिएन बेहुला हुँदा?
चप्पल चाहिँ लगाएको थियो, जुत्ता चाहिँ लगाएको थिएन। त्यस्तो चलन थियो के अरे अब जुत्ता जुराब लाउने चलन थिएन पहिले, एउटा धोती लगायो, चप्पल लगायो, बास भयो। अनि
अनि माइजू बेहुली हुँदा उहाँले लगाउनु भएको थियो थिएन चप्पल?
चप्पल लगाएको थिएन, अनि के अरे हाम्रो त्यतिखेर हाम्रो धिमालको के भने अनि अलिक केटीलाई मन परायो भने तपाईँको यस्तै के अरे हाम्रो अब परम्परादेखि चलिरहेको छ नि के अरे तपाईँको हाम्रै सांस्कृतिक के अरे अब यस्तो के अरे ढङढङ्गे मेला आखारे मेला भन्थ्यो नि, हो त्यस्तोमा गयो।
ए हजुर।
अनि अब उनीहरू पनि छोरी मान्छे अब केटीहरू 4-5 जना हुन्थ्यो। अनि हामी पनि जान्थ्यौँ त्यो 2-3 जना केटाहरू भएर। अनि आफूलाई मन पऱ्यो केटीलाई यसो पान किनिदियो दियो, के अरे मिठाई सिठाईहरू त्यो के अरे त्यस्तो चलन थियो होइन। अब हाम्रो साँच्चै भने अहिले पनि हाम्रो धिमालहरूको अब आफ्नो मान्छे भेटघाट हुने भनेको यस्तै ढङढङ्गे मेलामा मात्रै हो, अखाडे मेलामा यसो ज्वाइँ चेलाहरू आउँछ, छोरी चेलीहरू आउँछ, भान्जा भान्जी आउँछ, दाजुभाइ आउँछ। अनि यतिखेर त्यतिखेरै हो हाम्रो चिनाजानी हुन्छौँ। अब हाम्रो यो पहिलेदेखि नै चलिआएको यो हाम्रो यो ढङढङ्गे मेला चाहिँ हामीले थाहा नपाउँदैदेखिको चलेको यो मेला।
अब हजुरले यो कुरा कानी गर्नुभयो। अब जस्तो म एउटा पुरानै कुरा हजुरलाई सोध्छु। अघि चाहिँ जस्तो 3 बजे 4 बजे नै बाघ निस्किन्थ्यो भन्नुभयो नि, हजुरले पनि देख्नुभयो यस्तो बाघहरू, अरू गाईहरू त देख्नु नै होला?
देखेँ सर, देखेँ। के अरे तपाईँको हामीले यति यति घाम वास्ताउँदाखेरि तपाईँको यही पहिले छेउमा थियो, पहिले हाम्रो घर होइन, परै भनौँ न पर थियो। त्यतिखेर तपाईँको यति घाम अस्ताएको पनि थिएन, यत्रो निक्ल्यो। अनि त्यतिखेर त अब हाम्रो माइला काका त ऊ सिकारी हो। अनि तपाईँको त्यतिखेरको जमानामा दुई फेर हान्दा पनि के अरे मरेन त्यो बाघ। अनि लड्यो लड्नु त। अनि माथिदेखि के अरे साथीहरू आएको थियो राई लिम्बू नै, उनीहरूले कुटेरै माऱ्यो। अनि त्यो बाघलाई कुटेरै माऱ्यो। तपाईँको त्यसरी के अरे निस्किन्थ्यो के अरे अब ए हरिणहरू यस्तो हरिण बनेल मृग घरगाडा ए बनगाडा भन्थ्यो होइन। त्यस्तो त झन् कति हो कति के अरे तपाईँको कति खान्थे कति के अरे अब त्यतिखेरको जमानामा हाम्रो काका उसको त्यतिखेरको जमानामा अहिले पो मान्छेले पकड्छ, त्यतिखेर जमानामा त ए बिहान उठ्यो लट्ठी बन्दुक बोक्यो हिँड्यो जङ्गल पस्यो अब सिकार गर्नु। अब त्यतिखेर अब हामी नै के अरे त्यतिखेरको जमानामा अब कुकुर लिएर जान्थ्यौँ के अरे 5वटा 6वटा गरी ल्याउँथ्यौँ त्यतिखेरको जमानामा। गोरु पनि यत्रो यत्रो। अब किनभने आफूले खाएको गरेको त भन्नु पऱ्यो नि त होइन सर। अनि अब खोलामा माछा मार्नु गयो भने तपाईँको एउटा एउटा भाँडा फिर्कायो भने तपाईँको एक कुम्लो गरी माछा पर्थ्यो। केलाउँदा केलाउँदा तपाईँको हातै गनाएको थियो त्यतिखेर के अरे माछा केलाउँदा केलाउँदा त्यसरी खानु पाएको थियौँ पहिलेको जमानामा। अहिले त केही माछा हुन दिँदैन, करेन्ट लाएर बिख हालेर गरेर खोलामा माछै हुन दिँदैन। कता हुनु एउटा एउटा दह छेप्यो भने तपाईँको यति के अरे आधी तिन गरी के अरे तपाईँको ल्याएको थियौँ हामीले माछा, त्यसरी के अरे पाएको थियो। अहिलेको जमानामा त तपाईँको पाउँदैन, जे पनि अब किनेर खानुपर्छ त्यस्तो अहिले त्यस्तो चलन आयो।
अब हजुरहरूको धिमाल जातिको खाना चाहिँ नि के के चिज खानुहुन्छ अनि मासुमा के के खानुहुन्छ? जस्तो गोरो भन्नुभयो होइन, त्यस्तै अरू के के चिज खानुहुन्छ मासुमा?
मासुमा अब गोरो भइहाल्यो, तपाईँको ठोटरी भयो, अनि के अरे तपाईँको यो रुखमा बस्छ नि कटासी भन्छ, हो, त्यो पनि हुन त अब पर्वतीय कुराबाट अब नचिन्ने त मनछाप्रै भन्छ, तर मनछाप्रा अर्कै हुन्छ, त्यो कटासी फरक हुन्छ।
मनसाप्रा भन्छ। ए त्यो फरक हुन्छ। ए रुख
हो, त्यो म यो त्यो हामीले खाने चाहिँ तपाईँको मनछाप्राको मासु नै कालो हुन्छ।
हजुर।
अनि तपाईँको यो कटासी भनेको चाहिँ तपाईँको यो बासमती धान जस्तै बासना आउँछ क्या, त्यो चाहिँ हो, त्यो खान्छौँ।
ए हजुर
अनि त्यो अब पहिले अब घोगी खान्छ,
घोगी खान्छ, गङ्गटो,
गाङ्खटा खान्छ, अनि सिद्रा खान्छ तपाईँको, अनि यो झिँगे माछाहरू सिपी खान्छ।
सिद्रा, झिँगे मासु, सिपी पनि खान्छ,
हो, यिनीहरू सबै खाने चलन छ, अहिले पनि खाँदैछ भनौँ न।
यिनीहरू खाने। हजुर हजुर खानु छ।
अनि त्यतिखेर मुसा खान्थ्यो।
मुसा, हजुर मुसा। ए हजुर। अब हजुर यस्तो अरू अन्नको चिज चाहिँ के के खानुहुन्छ? हजुरको नाम के भन्छ? जस्तो भात जस्तोहरू छ नि यस्ताहरू।
भात अब त्यतिखेर अब हाम्रो अहिले पनि छ त्यो चलन।
हजुर।
हाम्रो धिमालको ससुराली अब कसैले लानु पऱ्यो भने बगिया टोले भन्छ, बगिया टोले भन्छ, चिचिरी भन्छ होइन।
बगिया, खिचडी,
चिचिरी भनेको तपाईँको त्यो अनुनित धानको चामलको तपाईँको त्यो हन्डीमा पकाएर के त्यसलाई भन्छ चिचिरी।
अनन्य।
अनि बगिया भन्छ तपाईँको यत्रो यत्रो बनाउँछ, कोही यत्रो लुम बनाउँछ, त्यसलाई बगिया भन्छ।
हजुर।
त्यसलाई पनि हन्डीमै पकाउँछ।
ए
हामी ससुराली कसैले लाँदाखेरि त्यो लान्छौँ अहिले पनि छ चलन।
हजुर। ए
अनि पहिले तपाईँको अब यस्तै बिहे बर्तनमा अब दुई घ्याम्पा घ्याङसिङ बोकेर जानु परेको थियो।
घ्याङसिङ।
त्यो घ्याङसिङ तपाईँको फेरि कस्तो भने त्यतिखेर बर्राको डाँडा मार्चा बनाएर लाएको घ्याङसिङ तपाईँको एक घ्याम्पा घ्याङसिङले तपाईँको 5,000 खाँदा पनि त्यो के अरे जस्तो तस्तै हुन्थ्यो।
अच्छा।
त्यो घ्याङसिङ खायो भने तपाईँको 5 दिन सुताउँथ्यो मान्छेलाई, त्यस्तो कडा हुन्थ्यो त्यो बर्राको मार्चाको चाहिँ।
घ्याङसिङ बर्राको मर्चाको चाहिँ। हजुर हजुर। अच्छा।
पहिले तपाईँको बिहेमा तपाईँको अहिले पो तपाईँको खालि बेहोर रम बोकेर जान्छन्, के अरे पहिले तपाईँको भारमा बोकेर जानु परेको थियो बिहेमा।
रम।
सम्झी सम्झिनी के अरे कुरा छिन्नु गएको दिन तपाईँको एक भार लिएर गयो, अनि सुपारी सिगरेट लिएर गयो, अनि थालमा राख्नु परेको थियो। अनि तपाईँको त्यो भार घ्याङसिङ लिएर गयो, त्यो त बिहेमा अब त्यो एक भार घ्याङसिङ अब उता ससुरालीपट्टिको आफू राख्यो, आफ्नो उनीहरूलाई दियो।
त्यो अच्छा।
त्यसरी अहिले पनि छ त्यो चलन, सट्टापट्टा गर्ने चलन।
त्यो चलन। ए हजुर हजुर।
अनि बाटो छेक्ने भन्छ हाम्रो दिमागको।
हजुर हजुर
अनि बुढोपाको चाहिँ अहिले हाम्रो यो हाम्रो समाजमा चाहिँ बुढोपाकाको 5 रुपियाँ छ एक बोतल रक्सी होइन।
हजुर।
अनि के अरे अनि केटाउली केटाकेटीको चाहिँ 10 रुपियाँ एक बोतल रक्सी
ए
छ केटा केटीको। अनि तपाईँको बिहेको दिन तपाईँको हुक्का पनि लानुपर्छ है फेरि,
ए
बाँसको हुक्का बनायो, अनि यस्तै माटोको चिलिम, अनि चुर लिएर गयो, चुर लिएर गयो।
हजुर।
अनि त्यो चाहिँ अनिवार्य लिएरै जानुपर्छ, नभए डाँडिहाल्छ, पैसा तिर्नुपर्छ।
पैसा तिर्नुपर्छ।
अनि तपाईँको अनि आमा भाग चाहिँ
हजुर
अब सरहरूको चाहिँ त्यो छ छैन।
हजुर
हाम्रो चाहिँ आमा भाग ऊ चिन्डो भन्छ नि, चिन्डो सर, चिन्डोमा जाँड हालेर लानुपर्छ बेहुलीको आमाको लागि।
हजुर। चिन्डो हजुर। बेहुलीको आमाको लागि बेग्लै। हजुर
अहिले फेरि कस्तो चलन आएको छ भने पहिले त थिएन त्यस्तो, अहिले त बेहुलीको आमालाई पेटानी पनि चाहियो, लुगा पनि दिनु पर्यो।
हजुर। पेटानी पनि चाहियो, लुगा पनि दिनु पऱ्यो। हजुर। ए
अनि सम्धीलाई के अरे गालफान पनि दिनु पर्यो।
गलपन दिनु पर्यो। हजुर, अच्छा अच्छा,
अहिले त्यो चलन ल्याएछ, पहिले थिएन त्यस्तो।
हजुर,
अहिले चाहिँ अब त्यस्तै चलन ल्याएछ।
ए हजुर। अब म हजुरलाई अर्को कुरा सोध्छु। हजुरले चाहिँ बिहेको कुरा गर्दाखेरि जस्तो सुन लगाइदिने होइन, चाँदीहरू यस्ता हुन्छ नि विभिन्न गहना, त्यस्तो चलन थियो कि थिएन हजुर पहिला बिहे गर्दा?
त्यो पहिले झन् तपाईँको अहिले बरु त्यस्तो चलन हराउँदै गएको छ।
हजुर
अहिले अब समयको स्थिति अनुसार किन्नु पनि सक्दैन।
हजुर
पहिले तपाईँको अब यति यति आउने गरी
हजुर,
पहिलेको तपाईँको काँचो कम्पनी थिएन पैसा,
पैसा चाँदीको
चाँदीको हो, चाँदीको यति हारी भन्थ्यो त्यो, हारी।
हार, यहाँदेखि यस्तो सबै हार हारी।
अनि यत्रो यत्रो चाँदीकै के अरे 2 तोला 4 तोलाको गुठीमाला भन्थ्यौँ।
हजुर
अनि तपाईँको त्यो हुन्थ्यो गोसमाला भन्थ्यौँ।
हजुर,
अनि के अरे तपाईँको चन्द्रहार भन्थ्यौँ।
चन्द्रहार,
अनि यहाँ के अरे किलिप भन्थ्यौँ यहाँ सुनको टाउकोमा।
टाउको,
अनि घाँटीमा हँसुली पनि भन्थ्यौँ।
हँसुली, हजुर
अनि खुट्टामा लाउने कोली पनि भन्थ्यौँ। हो, त्यस्तो पनि लगाएको थियो हाम्रो धिमालहरूले पहिले।
हजुर, कल्ली पहिला।
अहिले चाहिँ के अरे अब किन्नु पनि सक्दैन। पहिले तपाईँको हाम्रो बाबाहरूको पालामा यस्तो अहिले पचाउँदैन पनि होला।
हजुर,
तपाईँको बाउले के अरे तपाईँको बाँकी नै ल्याएको थियो चाँदी, 5 तोला 10 तोला गरी सुनै ल्याएको थियो। अहिले चिनेको माडेहरूसँग अहिले त्यो जमाना त छैन।
छैन,
अहिले कहाँ 1-1.5 लाख तोलाको पुगिसक्यो, कहाँ ल्याउनु।
कहाँबाट? हजुर, एउटा कुरो बिहे गर्दा नि बेहुलीलाई यति धेरै सुन चाँदी गरगहना किन लगाइदिनु पर्ने होला? हजुरलाई कस्तो लाग्छ, किन लगाउनु पर्यो होला यत्रो धेरै गरगहना क्या?
त्यो गहना लगाउनु पर्ने त तपाईँको अब यसो आफ्नो बेहुलीलाई अब सुन्दर बनाउनु पर्यो।
एउटा कारण त्यो
एउटा कारण के अरे अलिकति हुनेले पनि अब ओहो निकै हुने खानेमा पुगेछ मेरो छोरी, निकै लगाइदिएछ मेरो छोरीलाई सुन गहनाहरू भन्ने पनि हुन्छ भनेर त्यो लगाइदिएको थियो।
पुगेछ, त्यो भन्ने भयो। ठिक छ। अनि अब अलिकति आजको कुरा ल्याउँ। आज चाहिँ हजुरले एक दुईवटा धिमाल भाषा भनिदिनु पर्यो। जस्तो बुवालाई के भन्ने?
बुवालाई आबा, बाजेलाई आजु, बोजूलाई आजाइ,
आबा, आजु, आजै,
आमालाई आमाई।
आमै।
ए
अब छोरा छोरी नाति नतेनाले चाहिँ के के भन्छ हजुर?
छोरालाई काङको जेठा चान, जेठा चान, जेठा छोरालाई जेठा चान, माइला चान, साइला चान, काइला चान, कान्छा चान।
जेठा तान, यसो भन्छ,
जेठा नाममा, जेठी नाममा, माइली नाममा, साइली नाममा, के अरे काइली नाममा, कान्छी नाममा।
नामा,
नातिहरूलाई चाहिँ काङको चुया, ए नातिलाई चु, ए चु भन्छ।
काङको चुया, नातिलाई चुया, चु चुया,
ए अब नातिहरूले अब मेरो श्रीमतीलाई आजाइ भन्छ, बोजूलाई आजाइ,
आजै भन्छ, आजैलाई आजै, हजुरआमालाई अजय, आजु भन्छ।
बाजेलाई आजु,
ए हजुर। अब हजुरले जस्तो भात
काकालाई चाहिँ काकै भन्छ, अनि काकीलाई चाहिँ आते।
आते, ए अब जस्तो हजुरहरूले
के अरे अब बाउको दाजुलाई चाहिँ बोइ,
बोही, ए बडाबालाई बोही, बोही भन्छ, काकालाई चाहिँ काकै, काकै भन्छ।
बोइ, काकै।
ए हजुर। अनि हजुरको जस्तो भातलाई, तरकारीलाई, अचारलाई के भन्छन्?
भातलाई पनि उम् नै भन्छौँ, धानलाई पनि हाम्रो उम् नै भन्छ।
उम्ने भन्छ।
अनि तरकारीलाई सार, ए अचारलाई त अचार नै भन्छौँ, अचारै भन्छौँ।
अचारलाई अचारै भन्छ। दाल हजुर?
दाल कालाई दाल भन्छौँ, मुसुरी दाल भन्छौँ, होइन, रारी दाल नै भन्छौँ भन्छ।
ए ए त्यही। अनि मासुको नाम पनि फरक फरक छ।
मासुको नाम चाहिँ सुँगुरको मासुलाई पाएको बिहा, खसीको बिहा,
पाएको बिहा, खसीको बिहा, ए
कियाको बिहा भनेको कुखुराको, दियाको बिहा भनेको दियाको भैँसीको मासुलाई दियाको बिहा, गोरुको मासुलाई पियाको बिहा, त्यसरी भन्यो।
कुखुराको बिहा, भैँसीको मासु। ए ए ए
गोरुकोलाई कोसोको बिहा, थोथोरीको बिहा भनेको त्यसरी भन्छौँ।
ए अनि घरलाई के भनिन्छ, पानीलाई के भनिन्छ, आगोलाई के भनिन्छ हजुर?
घरलाई छा भन्छौँ, छा, पानीलाई ची,
ची,
दाउरालाई मिसिङ, आगोलाई मे,
मिसिङ, मे, बाटोलाई दामा।
बाटोलाई दामा,
ए यो जस्तो हजुरको यो घाम, जुन, आकाशलाई के भनिन्छ?
घामलाई साने, के अरे जुनलाई ताले, तालिलो,
साने, ताले, ताली लोए,
तारालाई फुरु,
फुरु। अनि आकाशलाई हजुर?
आकाशलाई बादल,
बादल। ए हजुर। अनि यस्तो यो बादलको पनि नाम छ हजुर?
बादलको के अरे बादली भनेको यस्तै धुसो लागेकोलाई बादली,
ए हजुर। ए
आकाशलाई त आकाशै भन्छौँ कि, बादलका बादल लागेको चाहिँ बादल खे
पनि भन्यो बादल के हजुर। ए हजुर। अनि यो माटो जमिन हुन्छ नि, यो जमिनलाई अनि रुखपातलाई के भन्नुहुन्छ हजुर?
हाम्रो दिमाग। हजुर। यो जमिनलाई तपाईँको यो भनै भन्छौँ, भनै, भनै, भनै।
ए वनै भन्नुहुन्छ। भनै भनाइ
रुखलाई सिङ, सिङलाई पनि तपाईँको विभिन्न जातिको सिङ हुन्छ नि त।
सिंह, हजुर हजुर।
तपाईँको सखुवालाई साल सिङ भन्छौँ,
सखुवा, सालसिंह, सिमल,
सिमललाई लोसिङ, अब पिठारीलाई के अरे कासे सिङ,
लोसिङ, काशीसिंह। ए हजुर,
अनि के अरे तपाईँको यो ओदललाई के अरे ऊ टो के अरे के पो भन्छ त्यो ओदललाई म टोले सिङ,
चोलेसिंह। हजुर, यो माटोलाई जमिनलाई भनाइ।
बनाइ बनाइ भन्छौँ।
ए ए हजुर।
अनि खोला नालालाई झोरा भन्छौँ।
झोरा।
यो अब लोन्द्रालाई तिसान झोरा, अमुना झोरा, सिसौली झोरा, त्यसरी नै भन्छौँ क्या।
ए हजुर हजुर
अनि तपाईँको यो अब कुलो ल्याउँछ नि हामीले, हो यस्तोलाई पिन्डी,
हजुर। ए
अनि बान्धालाई के अरे बानलाई बान्धा,
बान्धा। ए हजुर हजुर। अनि हजुर यो लोहन्द्रा, सिसौली, यहाँ चाहिँ अमना भनेछ नि, यो नाम यो पर्वते नेपाली नै हो कि हजुरको धिमाल भाषा पनि यहाँ छ?
धिमाल तपाईँको पर्वत भाषाले तपाईँको लोन्द्रा खोला भन्छ होइन, हाम्रो धिमाल भाषाले लोन्द्रा झोरा,
हजुर। लोन्द्रा झोरा भन्छ।
लोन्द्रा झोरा। अनि तपाईँको जस्तै पर्वतले के अरे यहाँ अमुना झोरा, अमुना खोला भन्छ नि, अमुना झोरा, सिसौली झोरा, ए बेतौना झोरा, यसरी भन्छ क्या।
सिसौली झोरा भन्नुहुन्छ हजुर। ए हजुर, बेतरा झोरा। ए हजुर हजुर। अब हजुरको म थोरै प्रश्न गर्छु, धेरै भएन। अब हजुरले अहिले छोराहरू हुनुहुन्छ, आफ्नो आफ्नो गरी खानु भएको छ। अब यता कान्छा छोराको नातिको कुरा गरौँ, जेठो नाति के नाम हो?
साइल चु काङ्को, ए मेरो
चु काङको तपाईँ चु नाति
नाति
साइलो नाम
साइल काङ्को चु, कान्छाको जेठा चान, ए जेठा छोरा,
काङको चु भने कान्छाको छोरो जेठा चाङ भने छोरा। अब ऊ कान्छाको जेठो छोरा चाहिँ के बनोस् भन्ने लाग्छ हजुरलाई?
कान्छाको काङ्को जेठा चु वा डाक्टर बन्यो देखे, ए डाक्टर हुन्छ अरे।
के डाक्टर बनेको? ए डाक्टर भन्छ। ए हजुर हजुर। अनि अब कान्छोलाई, कान्छोको सुनेन भने फेरि रिसाउँछ। के नाम हो कान्छोको?
कान्छाको रिजन बुक काङ्को कान्छा चु वा पनि डाक्टर बन्यो काबुङ डाक्टर बन्यो त।
रिजन हो। डाक्टरै बन्ने। हजुर ठिक। अब हजुरलाई एउटा कुरो, यो अलिकति बुझौँ, जिन्दगी तपाईँले भोग्नुभयो राम्रो, यहाँ धेरै कुरा देख्नुभयो होइन। यो अब हाम्रो अहिले बेलबारी चाहिँ कति विकास भएको जस्तो लाग्छ हजुरलाई?
होइन सर, के अरे पहिले तपाईँको पञ्चायती कालमा भन्दा अहिले त्यसो त हेर्नु हो भने धेरै आकाश र पतालको विकास भएको छ होइन। पञ्चायती कालमा त अब यतिको के अरे बस्ती पनि बढेको थिएन, ठाउँ ठाउँ सहरहरू पनि बढेको थिएन। अहिले तपाईँको भन्नु हो भने बेलबारीदेखि इटरी जोडिएको छ घरहरू, कहीँ पनि खाली छैन, त्यस्तो भइसक्यो। पहिले तपाईँको अब साँच्चै हो भने के अरे यहाँ बेलबारीमा सहर बजारै थिएन। अब पहिले पञ्चायती कालमा तपाईँको एक शासन थियो होइन। अहिले तपाईँको बौद्ध लगाएपछि तपाईँको के अरे आफूले पनि बोल्ने अधिकार पाइयो। अब पहिलेको जमानामा के हो, धनी पुँजीको तपाईँको ठ्याक्क अब धनी पुँजीहरू त्यतिखेर घोडामा हिँड्थ्यो, अहिले तपाईँको धनी पुँजीहरू कारमा हिँड्न थाले। त्यस्तो चल्ने फरक आयो।
फरक।
यही हाम्रो भन्यो न, हाम्रै के अरे यो हरिबहादुर बस्ने छैन, उहाँहरू उसको के अरे बुवाहरू त्यतिखेर कटकबहादुर त्यतिखेर घोडामा हिँड्थ्यो त्यतिखेर।
हजुर, कटकबहादुर। अनि हजुर चाहिँ यहाँको आदिवासी पहिलो जाति, यहाँ ढालफाँड गरेर बसेको को छोरा जाति होइन। अनि यो धिमाल जाति त अहिले अलिक कम्ती जनसङ्ख्या छ नि त, यसलाई बचाउन सरकारहरूले के गर्नुपर्छ होला? अलिक अगाडि ल्याउनको लागि धिमाल जातिलाई के गर्नुपर्छ होला हजुर?
खै हाम्रो धिमाल जातिको के अरे जनसङ्ख्या नपुगेर हो कि के हो, सबै जातिको के अरे अब रेडियो नेपालमा पनि खबर आउँछ, अनि यस्तो सांस्कृतिकहरू पनि के अरे भन्छन् के अरे हाम्रो धिमाल जाति मगर जाति र के अरे यो नेवार जातिको पनि आइसक्यो। अब मगर जातिको पनि आउने भन्दैछन् सांस्कृतिक। हाम्रो धिमाल जातिको चाहिँ के अरे जनसङ्ख्या धेरै नभएर हो कि थोरै भएर हो कि सरकारले पनि अहिलेसम्म राज्यले पनि हेरेको छैन। सबै थारू त झन् के अरे ऊ अगाडि बढिसक्यो। हाम्रो धिमाल जातिको चाहिँ के अरे यो कहिले पनि के अरे अगाडि पनि बढेको छैन। माथि जानेहरू पनि खोइ वास्ता गर्दैन कि माथि त गएको छ नि एक दुईजना नेताहरू हाम्रो पनि गएको थियो। हाम्रै भनौँ न हाम्रो कर्णबहादुर दाई के अरे माननीय भयो त्यतिखेर मान्य के अरे संसददेखि तपाईँको पूर्व अञ्चलको अञ्चलाधीश पनि भयो। त्यतिखेरसम्म खोइ केही कुरो पनि राख्नु भएन, उही त्यतिकै बितेर जानुभयो हाम्रो कर्ण दाई पनि। र यस्तै यस्तै कुराहरू छन् के अरे दुःख लाग्दछन् कुरो सर। अब सबै जातिको अब खबर आउँछ, हाम्रो धिमालको चाहिँ किन आउँदैन? एउटा काठमाडौँमा छ तपाईँको के अरे सोमबहादुर धिमाल भन्ने, खोइ त्यसले पनि के अरे केही गरेको छैन जस्तो लाग्छ।
हजुर, जस्तो लाग्छ होइन। सबैभन्दा धेरै पढेको डाक्टर सोमबहादुर धिमाल काठमाडौँ गर्नुहुन्छ, यहाँ बनाउँदैछ। अनि यहाँ धिमालको चाहिँ सङ्ग्रहालय बन्दैछ नि त, त्यसमा उहाँले गर्नुहुन्छ, खोजी गर्नुहुँदैछ, किताब छापिँदैछ। अनि हजुरको चाहिँ यसो विचार गर्दा अब बेलबारीमा हामीले जुन सारा चिज हामीले यो खोला नाला वन जङ्गल जोगाउनु के गर्नुपर्छ होला हजुर?
खै वन जङ्गल जोगाउनु त परे जाओस्, के अरे बुढो रुख जति के अरे काटेर सिधाउनु थाले। अनि यो तपाईँको के अरे पहिले के अरे तपाईँको के अरे पानी कति पर्थ्यो, अहिले तपाईँको यो वन जङ्गल के अरे मासिँदै गएपछि पानीको स्रोत पनि घट्दै गयो। अब हजुरले एकखेप तपाईँको ताँतरीको बिरुवा खोज्नु भएको थियो नि, अब यो ताँतरी सबैभन्दा रुख मध्येमा ताँतरीको रुखमा पानी हुन्छ।
हो, हजुर हजुर, हो,
तपाईँको हामीले धेरै विचार गर्छौँ कि ताँतरीको रुखमा पानी हुन्छ।
अब त्यो ताँतले नै तपाईँको सबै अब यो जङ्गल जोगाउने हो भने तपाईँको वनले पनि के अरे यो डढेलोबाट नियन्त्रण गर्नुपर्छ। उपभोक्तालाई के अरे लाई अलिकति के अरे चासो पनि दिनुपर्छ। अनि यस्तो यस्तो कुराहरू छ के सर के अरे अब
हामी अब सकौँ। हजुरले चाहिँ साह्रै राम्रो कुराकानी गरिदिनु भयो। पुरानो कुरा थुप्रो आयो, हजुरले यी बाघ आउँछ भन्ने कुरा अब हजुरको नातिले नै गाह्रो हुन्छ पत्याउन, यस्ता चिजहरू आए। अनि हजुरलाई अन्तिममा के भन्नु मन छ भनिदिनुहोस् त।
हजुर आइदिनु भयो, यस्तो पुरानो कुराहरू के अरे सोध्नुभयो, उच्चारण गर्नुभयो। हजुरहरू आइदिनु भएकोमा म धेरै हजुरहरूलाई आशीर्वाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद हजुरलाई। नमस्ते हजुर। हस्, नमस्ते।